आदरणीय श्रोताहरू, आज हामी सप्तऋषिका नाम तपाईँ हामीले सुनेका छौँ। हामी सप्तऋषिहरूकै सन्तानमा पर्दछौँ भने उहाँहरूले गर्नुभएको जीवनचर्या र सदाचार शिक्षाका सम्बन्धमा एकछिन चर्चा गरौँ। जीवन उपयोगी सदाचार शिक्षालाई श्रवण गरेर तपाईँ हामीले पनि त्यसलाई अनुसरण गर्न सक्यौँ भने के हुन्छ? जीवन सफल हुन्छ। प्रलय भइसकेपछि जब जब सृष्टि हुन्छ त्यस त्यस बेला विभिन्न मन्वन्तरमा धर्म र मर्यादाको रक्षाका लागि र त्यसै गरी आफ्नो सद आचरणद्वारा लोकलाई जीवनचर्याको उत्तम शिक्षा प्रदान गर्नका लागि सप्तऋषिहरू प्रादुर्भाव हुनुहुन्छ। ती ऋषिहरूलाई नै सप्तऋषि भनिन्छ। उहाँहरूकै तपस्या, शक्ति, ज्ञान र जीवन दर्शनको प्रभावले सारा संसार सुख र शान्तिलाई प्राप्त गर्दछ। ऋषिहरू आफ्नोलाई एक रूपमा जगतमा लोकहितमा संलग्न गराएर रहनुहुन्छ भने अर्को रूपमा नक्षत्र मण्डलमा सप्तऋषि मण्डलका रूपमा ध्रुवलाई परिक्रमा गर्दै विचरण गर्नुहुन्छ। प्रलयमा पनि सप्तऋषिहरू रहि नै रहनुहुन्छ र जीवलाई कर्मको साक्षी तथा द्रष्टा बन्नुहुन्छ। जीवको पुराणमा ऋषिहरूको उदात्त चरित्रको विस्तार रूपले वर्णन गरिएको छ। वायु पुराणमा भनिएको छ, दीर्घ आयु, मन्त्रकर्तृत्व, ऐश्वर्य सम्पन्नता, दिव्य दृष्टियुक्तता, गुण, विद्या तथा आयुमा वृद्धत्व, धर्मको प्रत्यक्ष साक्षात्कार तथा गोत्र प्रवर्तन, यी सात गुणले युक्त सप्तऋषिहरूलाई नै सप्तऋषि भनिएको छ। सात ऋषिहरूलाई उहाँहरूबाटै प्रजाको विस्तार हुन्छ र धर्मको व्यवस्था चल्दछ। र यिनै महर्षिहरू प्रत्येक युगमा सृष्टिको प्रवर्तन हुँदा सबैभन्दा पहिले वर्णाश्रम धर्मको व्यवस्था गर्ने गर्नुहुन्छ। कृतादिषु युगाख्येषु सर्वेष्वेव पुनः पुनः वर्णाश्रम व्यवस्थानं क्रियन्ते प्रथमं तु वै भनेर वायु पुराणमा उल्लेख गरिएको छ भने यी सप्तऋषि प्रवृत्ति मार्गी हुन्छन्। आफ्नो सदाचारद्वारा लोकलाई सन्मार्गमा प्रवर्तित गर्ने र शास्त्र मर्यादित जीवनचर्यामा आरूढ भएर पथ प्रदर्शक बन्दछन्। यसकारण यी गृहस्थ धर्मलाई स्वीकार गरेर पनि सङ्ग्रह परिग्रहबाट टाढा बसेर भगवानको भक्तिको उपदेश दिने गर्नुहुन्छ र आफ्नो जीवन दर्शनबाट यो कुरो देखाउनुहुन्छ कि लोकमा अनासक्त भावले कसरी गृहस्थ धर्मलाई निर्वाह गरेर बस्न सकिन्छ, उत्तम तरिकाले हुन सक्दछ। यी अत्यन्त तपस्वी, तेजस्वी र वेदवेत्ता हुन्छन् भने भगवानमा श्रद्धा प्रेम राख्नु र शास्त्रचर्यालाई आफ्नो जीवनमा उतारेर लोक शिक्षण प्रदान गर्नु ऋषिहरूको मुख्य उद्देश्य हो। तदर्थ श्रोताहरू, ब्रह्माजीको एक दिन कल्पमा 14 मनु हुन्छन्। एक दिनमा प्रत्येक मनुको काललाई मन्वन्तर भनिन्छ। प्रत्येक मन्वन्तरमा देवता, इन्द्र, सप्तऋषि, मनुपुत्र भिन्न भिन्न हुन्छन् भने एक मन्वन्तर व्यतीत भइसकेपछि मनु परिवर्तन हुन्छन् र त्यसका साथसाथै सप्तऋषि, देवता, इन्द्र र मनुपुत्र पनि परिवर्तन हुन्छन्। देवता, मनु, सप्तर्षि तथा मनुपुत्र र देवताका अधिपति इन्द्र यी सबै भगवानकै विभूतिहरू हुन् भनेर विष्णु पुराणमा भनिएको छ। सर्वे च देवा मनवः समस्ताः सप्तर्षयो ये मनुषूनवश्च इन्द्रस्य योऽयं त्रिदशेश भूतो विष्णोरशेषास्तु विभूतयस्तः। त पहिले मनु स्वयम्भू मनु हुनुभयो, उहाँलाई नै पहिलो मन्वन्तर स्वयम्भू मन्वन्तर भनेर भनियो। यसै गरी स्वारौचिष उत्तम आदि अलग अलग 14 मन्वन्तर भएका छन् भने अहिले सातौं वैवस्वत नाम गरेको मन्वन्तर चलिरहेको छ। यो मन्वन्तरका सप्तऋषिहरूका नाम के के हुन् त भन्दा वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र र भरद्वाज। वशिष्ठ कश्यपोथात्रिर्जमदग्नि स गौतम विश्वामित्र भरद्वाजौ सप्त सप्तर्षयो भवन् भनेर विष्णु पुराणमा उल्लेख गरिएको छ भने त्यसै गरी श्रीमद् भागवतमा भनिएको छ, कश्यपोत्रिर्वशिष्ठश्च विश्वामित्रोऽथ गौतमः जमदग्निर्भरद्वाज इति सप्तर्षयः स्मृतः भनेर। त्यसरी गीतामा पनि भगवानले आफूलाई आफ्नो मनबाट उत्पन्न भगवानमा भक्ति राख्ने भएका र आफ्नो विभूति भनेर बताउनु भएको छ। महर्षयः सप्त पूर्वे चत्वारो मनवस्तथा मद्भावा मानसा जाता येषां लोक इमाः प्रजाः। बिहानको समयमा यो सप्त ऋषिहरूको स्मरण गर्ने, नाम कीर्तन गर्दा मङ्गल प्राप्ति हुन्छ।
दिनचर्या राम्रोसँग चल्दछ भने भाद्र शुक्ल पञ्चमी, जसलाई ऋषि पञ्चमी भनिन्छ, त्यस दिन वशिष्ठ पत्नी सती शिरोमणि अरुन्धती सहित सप्तऋषिको विशेष रूपले पूजा गरिन्छ भने यो व्रतलाई स्त्री पुरुष दुईटैले गर्ने गर्दछन्, तर विशेष रूपले स्त्रीहरूका लागि अवश्य करणीय छ। रजस्वला अवस्थामा स्त्रीको अपवित्र मानिएको छ, अपवित्र हुन्छन्, यसकारण एकान्तमा बस्नुपर्दछ। यो बेला घरको पात्र आदिको स्पर्श हुँदा जुन पापद्वारा ज्ञात अज्ञातमा भएको हुन्छ पाप कर्म, त्यसको निवारणका लागि ऋषि पञ्चमी व्रत गर्ने गरिन्छ। सुवर्ण आदि कुसुमै अथवा पट्टलिखित अरुन्धती सहित सप्तऋषिको प्रतिमा बनाएर पूजा गर्ने गरिन्छ। भने यो व्रत प्राय 7 वर्षसम्म गरिन्छ भने उद्यापन गरिसकेपछि फेरि व्रत ग्रहण गरेर जीवन पर्यन्त पनि गर्न सकिन्छ। सप्तऋषिहरूको कृपाले स्त्रीहरू रजस्वला अवस्थामा स्पर्शास्पर्श जन्य दोषबाट मुक्त हुन्छन् भने यसैगरी सर्वतोभद्र मण्डलमा पनि सप्तऋषिहरूको पूजा गरिन्छ भने सप्तऋषिहरूको पूजा गर्दा वैदिक मन्त्र के कसरी पढिन्छ त, कुन मन्त्र हो त? आदरणीय श्रोताहरू, आज हामी सप्तऋषिहरूका सम्बन्धमा चर्चा गरिएका छौँ। त सप्तऋषिहरूको पूजा गर्दा पढिने वैदिक मन्त्र सप्तऋषयः प्रतिहिताः शरीरे सप्तरक्षन्ति सदमप्रमादम सप्तापः स्वपतो लोकमेयुस्तत्र जाग्रतो अस्वप्नजौ सत्र सदौ च देवौ। यजुर्वेदको 34 अध्यायको 55औं मन्त्र हो यो। सप्तऋषिहरूको लोकमाथि ठूलो अनुग्रह छ। उहाँहरूले तपाईँ हामी सबैलाई अनुग्रह गर्नुभएको छ। उहाँहरूको मर्यादित आचरण नित्यचर्याका लागि आदर्शका रूपमा रहेको छ। उहाँले गृहस्थ धर्मलाई अनुवर्तन त गर्नु भएकै छ भने यसको ज्ञाननिष्ठा, तपस्या, अध्यात्म दर्शन, शास्त्र चिन्तन पनि अनुपमेय छ। एकपटकको कुरो हो। सप्तऋषिहरू भगवानको मङ्गलमय नाम स्मरण गर्दै गर्दै घुमिरहनु भएको थियो। बाटोमा मृकण्डु ऋषिको आश्रम पर्यो, आइपुग्यो। मृकण्डु ऋषिका पुत्र हुनुहुन्थ्यो मार्कण्डेय, जो अहिले 5 वर्षको बालक हुनुहुन्थ्यो। त्यसबेला एकजना ज्योतिषले भनेका थिए कि अब उसको आयु केवल 6 महिना मात्र बाँकी छ भनेर भनिदिएका थिए। पिताजीबाट चिन्तित हुनुभयो मृकण्डु ऋषि। उहाँले बालकलाई सबैलाई प्रणाम गर्ने व्रत गर तिमी भनेर बताइदिनु भयो। अर्थात् जो भेटिन्छ आफूभन्दा ठुला मान्छे सबैलाई प्रणाम गर्नु। मार्कण्डेयले पनि सबैलाई प्रणाम गर्दै जानुभयो। जब सप्तऋषिहरू त्यहाँ पुग्नु भएको थियो, बालकले पनि आफ्नो स्वभाववश प्रणाम गर्नुभयो अनि सबैले दीर्घ आयुको आशीर्वाद दिनुभयो, आशीर्वाद पनि प्राप्त गर्नुभयो। केही क्षणपछि महर्षि वशिष्ठले विचार गर्नुभयो कि ऋषिहरूबाट छ अनि विचार गरेर भन्नुभयो कि यसको आयु त अब अलिकति मात्र छ, हामीले दीर्घ आयु हुने वर दिइहाल्यौँ, अब हाम्रो कुरो झुटो पनि नहोस्, यसकारण ब्रह्माजी कहाँ यसलाई लिएर जानु पर्यो र दीर्घ आयु भएको बनाउनु पर्यो भन्ने विचार गर्नुभयो। विचारसहित त्यसै गर्नुभयो। मार्कण्डेय कल्प कल्पान्त जीवी हुनुभयो। यसरी सप्तर्षिहरूको प्रभाव बडा अद्भुत छ। उहाँहरूकै आशीर्वाद अमोघ हुन्छ। तिनै लोकमा यिनीहरूको गति अबाध छ। सप्तऋषिहरू जहाँ पनि पुग्न सक्दछन् भने सप्तऋषिहरूकै सत्सङ्ग तथा कृपा दृष्टिले जन्मान्तरीय प्राक्तन संस्कारवश व्याध कर्ममा लागेका अग्निशर्मा, मतान्तरले रत्नाकर, तपाईँ हामीले सुनेका छौँ, मरा मरा राम रामको जप गरेर वाल्मीकि बने भने हामीले वाल्मीकि रामायण जस्तो ग्रन्थरत्न तपाईँ हामीलाई प्राप्त भएको छ। त सप्त महाभारत, स्कन्द पुराण तथा पद्म पुराणमा सप्तऋषिहरूको जीवनचर्या सम्बन्धी ज्यादै महत्त्वपूर्ण आख्यानहरू प्राप्त हुन्छ, जसमा लोभको निन्दा र त्यागको महिमाको वर्णन गरिएको छ। व्यवहारमा उपयोगमा लिने योग्य भएका कारण संक्षिप्त रूपमा यो प्रसङ्ग हामी राख्नेछौँ। एकपटकको कुरो हो, पृथ्वीमा 12 वर्षसम्म वर्षा भएन। संसारमा ठुलो अकाल पर्यो। सबै व्यक्तिहरू भोकले मर्न थाले। देवी अरुन्धतीका साथ सप्तऋषि पनि यसबाट प्रभावित हुनुभयो। घुम्दै घुम्दै यी राजा वृषादर्वीको राज्यमा पुगे। उनी आएको सुनेर राजा त्यहीँ आएर भने, हे तपोधनहरू, म हजुरसँग अन्न, गाउँ, घृत, दुग्ध आदि रस तथा अनेक किसिमका रत्न दिइरहेको छु, तपाईँहरूले यसलाई स्वीकार गर्नुहोस्।
सप्तऋषिहरूले भन्नुभयो, राजन, हजुरद्वारा प्रदान गरिएको दान माथिबाट मधुको समान मिठो लाग्दछ, अर्थात् तपाईँले दिनुभएको दान, तर परिणाममा विष समान डरलाग्दो हुन्छ। यो कुरो जानिरहेको अवस्थामा पनि हामी के प्रलोभनमा पर्ने र किन पर्ने भनेर प्रश्न गर्नुभयो। ब्राह्मणको शरीर देवताको निवास स्थान हो। यदि ब्राह्मण तपस्याद्वारा शुद्ध एवं सन्तुष्ट भयो भने सम्पूर्ण देवतालाई प्रसन्न बनाउँदछ। ब्राह्मण दिनभरिमा जति तपस्या सङ्ग्रह गर्दछ, राजाले प्रतिग्रह क्षणमा एक क्षणमै त्यसलाई नष्ट गरिदिन्छ। तपाईँ सकुशल हुनुहोस्, यो सारा दान उसलाई दिनुहोस् जसले यसको चाहना गर्दछन्। यति भनेर सप्तऋषिहरू अगाडि बढ्नुभयो। राजाले यो कुरो सुनि उनलाई फेरि सप्तऋषिहरूको त्यागको परीक्षा लिने विचार गरेर आफ्नो मन्त्रीहरूलाई आदेश दिए कि जाऊ तिमीहरू एउटा भाँडोमा सुनले भरिएको भाँडो ऋषिहरू कहाँ पुर्याइदेऊ भनेर भन्नुभयो। अब मन्त्रीहरूले राजाको आज्ञालाई मान्नु पर्यो। एउटा ठाउँमा सप्तऋषिहरू विश्राम गरिरहनु भएको थियो। त्यही बेला गुलरको फल लिएर हात जोडेर एउटा राजसेवक त्यहाँ पुग्यो। महर्षि अत्रिले जब एउटा फल उठाउनुभयो, एकदमै भारी छ त्यो फल, भारी लाग्यो। उहाँले आफ्नो तपोबलबाट यो कुरो बुझ्नुभयो कि यी गुलरमा राजाद्वारा सुन भरिएको छ भन्ने बुझ्नुभयो। यदि आज हामीले यसलाई लियौँ भने परलोकमा यसको राम्रो परिणाम हुँदैन, कटु परिणाम हामीले भोग्नु पर्दछ भनेर त्यस बेला पनि सबै ऋषिहरूले लोभको निन्दा र त्यागको ठुलो प्रशंसा गर्नुभयो। तृष्णा, कामना एवं आसक्तिलाई नै साधनाको सबैभन्दा ठुलो विघ्नका रूपमा हेर्नुभयो, बताउनुभयो। र सबैले अन्तिममा माता अरुन्धतीले भन्नुभयो, सबैभन्दा अन्तिममा संसारमा एउटा पक्षका व्यक्तिहरूको भनाइ के छ भने धर्मका लागि धनको सङ्ग्रह गर्नुपर्दछ, तर मेरो विचारमा धन सङ्ग्रहको अपेक्षा तपस्याको सञ्चय नै श्रेष्ठ हो भनेर महाभारतको अनुशासन पर्वमा बताइएको छ। धर्मार्थं सञ्चयो यो वै द्रव्याणां पक्षसम्मतः तपः सञ्चय एवेह विशिष्टो द्रव्य सञ्चयात्। अब अगाडि जाने क्रममा सातै महर्षि तथा माता अरुन्धतीको उदात्त चरित्र र जीवनचर्याका सम्बन्धमा हामी संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। महर्षि वशिष्ठ र महादेवी अरुन्धती। सप्तऋषिमा महर्षि वशिष्ठको स्थान विशेष महत्त्वपूर्ण छ। इन्द्रियलाई वशमा गर्नुभएका कारण उहाँको नाम वशिष्ठ रहेको हो। काम र क्रोध यी दुईटा दोष दुर्जेय छ, तर वशिष्ठले दुईटै दोषलाई जित्नु भएको थियो, पराजित भएका थिए दोषहरू। र यी दुईटैले के गर्दथे भने वशिष्ठको चरण दबाउने गर्दथे, मिच्ने गर्दथे। महाभारतको आदि पर्वमा उल्लेख गरिएको छ। एकपटक यातुधानी कृत्याले सोद्धाखेरि वशिष्ठले आफ्नो नामको व्युत्पत्ति यसरी रहेको हो भनेर बताउनु भएको थियो कि मेरो नाम वशिष्ठ हो, सबैभन्दा श्रेष्ठ भएका कारण मलाई वरिष्ठ पनि भनिन्छ। म गृहस्थ आश्रममा निवास गर्दछु, यसकारण वशिष्ठता, ऐश्वर्य, सम्पत्ति र वासका कारण तिमीले मलाई वशिष्ठ भनेर बुझ भन्नुभएको छ। वशिष्ठोस्मि वरिष्ठोस्मि वसे वासगृहेष्वपि वशिष्ठत्वाच्च वासाच्च वशिष्ठ इति विद्यमाम भनेर महर्षि वशिष्ठको तपस्या, त्याग, क्षमा, संयम, सहनशीलता र साधुता जीवनमा अनुकरणीय छ। विश्वामित्रद्वारा वशिष्ठका 100वटा छोरा मारिँदा पनि उहाँ उद्विग्न हुनु भएन। उहाँले क्षमाशीलताको आदर्श तपाईँ हामी सबैका अगाडि राखिदिनु भएको छ। त मानिस क्रोधको वशमा पर्नु हुँदैन। क्रोधको वशमा नपरिकन सदैव क्षमा र शान्तिको मार्गलाई नै अवलम्बन गरे भने आनन्द त्यसलाई प्राप्त हुन्छ, गर्नुपर्दछ। वेदमा जुन उहाँको उदात्त चरित्र देखिन्छ, भनिएको छ कि महर्षि वशिष्ठ देवताहरूका महान भक्त हुनुहुन्छ। देवताको उपासनाबाट महान शक्तिको सञ्चार भएको थियो र कतिपटक त उहाँले दानवबाट देवताको रक्षा पनि गर्नुभएको थियो। यस्तो सामर्थ्य अत्यन्त अद्भुत थियो उहाँको। ब्रह्मर्षि हुँदाहुँदै पनि उहाँले धर्मको रक्षाका लागि आफूलाई राजर्षिका रूपमा परिचय दिँदै क्षत्रिय धर्मको लागि पनि प्रतिष्ठा गर्नुभयो भने वायुदेवले उहाँको पराक्रमको वर्णन गर्दै कार्तवीर्यार्जुनसँग भनेका छन्। कार्तवीर्यार्जुनसँग, राजन, म भन्दछु कि यदि वशिष्ठ भन्दा कुनै क्षत्रिय छ भने बताऊ, तिमी भन भनेर। ब्रवीम्यहं ब्रूहि वा त्वं वशिष्ठा क्षत्रियं वरम। महर्षि वशिष्ठले आफ्नो धेरै समय दीर्घकालीन तपस्याद्वारा वैदिक मन्त्रको दर्शन गर्नुभएको थियो। यसकारण उहाँलाई मन्त्रद्रष्टा ऋषि भनिन्छ। ऋग्वेदको सातौं मण्डलमा हामीले महर्षि वशिष्ठलाई स्मरण गर्न सक्दछौँ। उहाँबाटै प्राप्त भएको हो भनिएको छ। गोत्रका ऋषिहरूमा सर्वाग्रणी हुनुहुन्छ भने एकपटक महर्षि वशिष्ठ र विश्वामित्रजीमा तपस्या र सत्सङ्गमा कुन चाहिँ ठुलो हो भन्ने त्यहाँ कुरा चल्यो। एक आपसमा विचार उत्पन्न भयो भने यो प्रसङ्ग कसरी अगाडि बढ्दछ त? आदरणीय श्रोताहरू, वशिष्ठ र विश्वामित्रमा कुरो चल्यो कि तपस्या ठुलो हो कि सत्सङ्ग ठुलो हो। महर्षि विश्वामित्र तपस्याको पक्षमा हुनुहुन्थ्यो, तर वशिष्ठ चाहिँ सत्सङ्गलाई विशेष रूपमा मान्ने गर्नुहुन्थ्यो। अन्तिममा शेष भगवानले निर्णय गर्नुभयो कि सत्सङ्ग नै सबैका लागि सुगम छ, यसकारण यसको विशेष महिमा रहेको छ। यसरी महर्षि वशिष्ठ सदैव सच्चर्या र ऋषि महर्षिहरूका साथ अध्यात्म ज्ञान चर्यामा लागिरहनुहुन्थ्यो र आफ्नो चर्याका माध्यमबाट यो कुरो सन्देश दिनुभयो कि जीवनमा सत्पुरुषको सङ्गत गर्नुपर्दछ, सद्ग्रन्थको स्वाध्याय गर्नुपर्दछ। आफ्नो पिता ब्रह्माजीको भनाइलाई मानेर उहाँले सूर्यवंशको पौरोहित्यलाई स्वीकार गर्नुभयो। उहाँले भगवान श्रीरामलाई जुन निवृत्ति मार्ग र प्रवृत्ति मार्गको उपदेश दिनुभयो त्यो नै योग वासिष्ठ नामले प्रख्यात छ। उहाँकै परम्परामा शक्तिका पुत्र महर्षि पराशर र पराशरका पुत्र व्यासदेव एवं व्यासका पुत्र महाभागवत शुकदेवजी प्रादुर्भूत हुनुभयो। महर्षि वशिष्ठजीको जीवन दर्शन र उहाँको सद आचरण नित्य पालन गर्ने योग्य छ। व्यक्तिहरूको दिनचर्या र जीवनचर्या राम्रोसँग चलोस्, यसका लागि उहाँले धर्मशास्त्रीय आचार मर्यादाको विधान बनाउनुभयो, जसको निरूपण वशिष्ठ धर्मसूत्र तथा वशिष्ठ स्मृति नामले धर्मशास्त्रमा गरिएको छ। वशिष्ठले संस्कारको अनुपालनमा ज्यादै जोड दिनुभएको छ र यो कुरो पनि भन्नुभएको छ कि आफ्नो नित्यचर्यामा श्रीमद् भागवत आदि पुराण, भगवद् गीता, विष्णु सहस्रनाम आदिको पठन, मनन, चिन्तन अवश्य गर्नुपर्दछ। यसबाट के हुन्छ? जीवन सुध्रिन्छ। पुराणम शान्ति पठनम श्री गीता पठनम तथा सहस्रनाम पठनम कुर्यादत्र समाहितः। भने महर्षि वशिष्ठजीको धर्मपत्नीको नाम के थियो? अरुन्धती। पतिव्रताको आदर्श हुनुहुन्छ। सदैव पातिव्रतको पालन गरिरहनुहुन्छ, कहिले पनि पतिबाट अलग हुनुहुन्न। शील, विनय र सौजन्यमा महर्षि वशिष्ठकै अनुरूप हुनुहुन्छ। समान शीलाम वीरेण वशिष्ठस्य महात्मना भनेर बताइएको छ। भने अरुन्धती को हुनुहुन्थ्यो त पहिले? भनिएको छ पहिले सन्ध्या नामले ब्रह्माजीको मानसपुत्री हुनुहुन्थ्यो अरुन्धती। पछि भगवान शङ्करको आदेशबाट मेधातिथिको यज्ञमा अग्निकुण्डबाट कन्याका रूपमा प्रादुर्भाव हुनुभयो। धर्मको कुनै कार्यमा यिनले अवरोध पैदा गर्ने काम गर्नुहुन्न थियो, यसकारण अरुन्धती उहाँको नाम रह्यो। पछि त्रिदेवमा वशिष्ठसँग यिनको विवाह गराइयो। सप्तऋषि मण्डलमा महर्षि वशिष्ठका साथ उहाँ पनि रहनुभएको छ। अखण्ड सौभाग्य र उत्तम श्रेष्ठतम दाम्पत्य प्राप्तिका लागि महर्षि वशिष्ठ र अरुन्धतीको आराधना गरिन्छ। विवाहको बेलामा कन्यालाई यिनको दर्शन यसकारण गराइन्छ कि सौभाग्य सदैव अटल रहोस्, सदैव पतिव्रत धारण गर्न सकुन्। आफ्नो नाम अरुन्धती किन रह्यो यस सम्बन्धमा उहाँ भन्नुहुन्छ, म अरु अर्थात् पर्वत, पृथ्वी र द्युलोकलाई आफ्नो शक्तिले धारण गर्दछु। आफ्नो स्वामीसँग सदैव बसिरहन्छु, कहिले टाढा रहन्न र उहाँको मन अनुसार चल्दछु। यसकारण मेरो नाम अरुन्धती रहेको हो।
धरान धरित्रीं वसुधां भर्तुस्तिष्ठाम्यनन्तरं मनोनुरुन्धती भर्तु रीतिमां विद्यरुन्धतिं भनेर महाभारतको अनुशासन पर्वमा बताइएको छ। अहिले पनि दाम्पत्य जीवनमा देवी अरुन्धतीको यो जीवनचर्यालाई अनुपालन गर्नु श्रेयस्कर र सुख शान्ति प्रदान गर्ने भएको छ। महर्षि वशिष्ठ र देवी अरुन्धतीद्वारा गरिएको नन्दिनी गौको सेवा तपाईँ हामीले सुनेकै छौँ। उहाँले राजा सौदासलाई गोसेवा आदिको महिमा अत्यन्त विस्तारले बताउनु भएको छ। यसै गरी जब माता अरुन्धतीले देवताहरू, ऋषिहरू र पितृहरूले सर्वश्रेष्ठ धर्मको रहस्य सोध्नु भएको थियो, उहाँले गोसेवा नै सर्वोपरि धर्म हो भनेर बताउनुभयो र भन्नुभयो, बिहान उठेर कुश र जल हातमा लिएर गाईका बीचमा जाओस्, त्यहाँ गाईहरूको सिङमा जल अभिषेक गरोस् र सिङबाट खसेको जललाई मस्तकमा धारण गरोस् र साथसाथै त्यस्तै निराहार बस्यो भने सम्पूर्ण तीर्थ अभिषेकको फल प्राप्त गर्दछ। यसै गरी महर्षि वशिष्ठ तथा देवी अरुन्धतीले आफ्नो दैनिक चर्यामा श्रद्धापूर्वक गो सेवा गर्ने शिक्षा दिनुभएको छ। भने आज वशिष्ठ ऋषिका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। त्यसै गरी सप्त ऋषिका सम्बन्धमा आगामी दिनमा पनि चर्चा गर्नेछौँ। यस्ता प्रसङ्ग श्रवण गर्नका लागि यहाँहरूले धर्म र जीवन नाम गरेको युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ भन्दै आजलाई यो प्रसङ्ग यति।